मुलुकी अपराध संहिता 2074 प्रमाणीकरण र प्रकाशन मिति 2074 6 महिना 30 गते, पछिल्लो संशोधन 2080 12 महिना 30 गते। भाग 2 फौजदारी कसुरहरू, परिच्छेद 6 हातहतियार तथा खरखजाना सम्बन्धी कसुर। दफा 129 इजाजत पत्र प्राप्त नगरी हातहतियार उत्पादन गर्न नहुने। कसैले इजाजत पत्र प्राप्त नगरी वा इजाजत पत्र प्राप्त गरेको भए पनि इजाजत पत्रमा उल्लिखित शर्त वा बन्देज विपरीत हुने गरी हातहतियार वा खरखजानाको उत्पादन गर्न वा त्यसको मर्मत सम्भार गर्न हुँदैन। स्पष्टीकरण। यस संहिताको प्रयोजनका लागि हातहतियार भन्नाले तोप, मोर्टार, बख्तरबन्द गाडी, मेसिन गन, राइफल, बन्दुक, पिस्तोल, रिभल्भर वा खरखजाना प्रयोग गरी वा नगरी चलाइने त्यस्तै प्रकृतिका अन्य यन्त्र सम्झनुपर्छ र सो शब्दले हातहतियार बनाउने मेसिन, उपकरण र हातहतियारको पाटपूर्जा समेतलाई जनाउँछ। तर मेसिन गन जनाउँछ। मेसिन गन भन्नाले Bren gun, Lewis gun, Sten gun, machine carbine, Thompson machine carbine, GMG, short machine gun वा त्यस्तै प्रकृतिका स्वचालित हातहतियार सम्झनुपर्छ र सो शब्दले मेसिन गन बनाउने मेसिन, उपकरण र मेसिन गनको पार्ट पूर्जा समेतलाई जनाउँछ। खरखजाना भन्नाले हातहतियारमा राख्न बारुद, केप, गोली, छर्रा, डिटोनेटर, कारतुस, फ्युज वा त्यस्तै प्रकृतिका अन्य पदार्थ समेतलाई जनाउँछ। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई हातहतियार वा खरखजानाको जोखिमको गम्भीरता हेरी 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 130 इजाजत पत्र प्राप्त नगरी हातहतियारको कारोबार गर्न नहुने। कसैले इजाजत पत्र प्राप्त नगरी वा इजाजत पत्र प्राप्त गरेको भए पनि इजाजत पत्रको शर्त तथा बन्देज विपरीत हुने गरी हातहतियार तथा खरखजानाको कारोबार गर्न हुँदैन। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनको लागि कारोबार भन्नाले खरिद गर्ने, बिक्री गर्ने, ओसार पसार गर्ने, स्वामित्व प्राप्त गर्ने, हस्तान्तरण गर्ने, सञ्चय वा संकलन गर्ने, भण्डारण गर्ने, निकासी वा पैठारी गर्ने काम सम्झनुपर्छ। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 70,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 131 खास किसिमका हातहतियार प्राप्त गर्न नहुने। कसैले देहाएका हातहतियार खरिद बिक्री गरी वा दान, उपहार, पुरस्कार, अंश, अपुतालीबाट वा अन्य कुनै किसिमबाट प्राप्त गर्न, राख्न, सञ्चय गर्न, भण्डारण गर्न र अधिकार प्राप्त अधिकारीको आदेश बिना प्रयोग गर्न, ओसार पसार गर्न वा निकासी वा पैठारी गर्न हुँदैन। बख्तरबन्द गाडी, ट्याङ्क तथा त्यसको खरखजाना, तोप वा मोर्टार तथा त्यसको खरखजाना, मेसिन गन तथा त्यसको खरखजाना, जुनसुकै प्रकारको राइफल तथा त्यसको खरखजाना सर्वसाधारणले प्राप्त गर्न वा राख्न नहुने भनी हातहतियार तथा त्यसको खरखजाना। उपदफा 1 मा उल्लिखित हातहतियार प्राप्त गर्ने व्यक्तिले त्यस्तो हातहतियार प्राप्त भएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा बुझाउनु पर्नेछ। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुनेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सुरक्षाको कामसँग सम्बन्धित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपालका अधिकृत तथा जवानले वा कानून बमोजिम हातहतियार प्रयोग गर्न पाउने अन्य सुरक्षाकर्मीले आफ्नो कर्तव्य पालनको सिलसिलामा त्यस्ता हातहतियार राख्न वा प्रयोग गर्न बाधा पुगेको मानिने छैन। दफा 132 इजाजत पत्र बिना हातहतियार राख्न वा लिएर हिँड्न नहुने। कसैले कानून बमोजिम प्राप्त गर्न, राख्न, भण्डारण गर्न, प्रयोग गर्न वा लिएर हिँड्न सकिने हातहतियार इजाजत पत्र प्राप्त नगरी वा इजाजत पत्र प्राप्त गरेको भए पनि इजाजत पत्रको शर्त तथा बन्देज विपरीत हुने गरी प्राप्त गर्न, राख्न, भण्डारण गर्न, प्रयोग गर्न वा लिएर हिँड्न हुँदैन। तर सुरक्षाको कामसँग सम्बन्धित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालका अधिकृत तथा जवानले वा कानून बमोजिम हतियार प्रयोग गर्न पाउने अन्य सुरक्षाकर्मीले आफ्नो कर्तव्य पालनको सिलसिलामा त्यस्तो हातहतियार आफूसित राख्न, प्रयोग गर्न वा लिएर हिँड्न बाधा पुग्ने छैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 133 हातहतियार खरखजानाको कारोबारको अभिलेख राख्नुपर्ने। इजाजत पत्र प्राप्त गरी हातहतियार वा खरखजानाको कारोबार गर्ने व्यक्तिले आफूले कारोबार गरेको हातहतियार वा खरखजानाको छुट्टै अभिलेख राख्नुपर्नेछ। उपदफा 1 बमोजिम राखिएको अभिलेखमा अन्य कुराको अतिरिक्त देहायका कुरा खुलाउनु पर्नेछ। आफूले खरिद वा बिक्री गरेको, ओसार पसार गरेको, भण्डारण गरेको, निकासी वा पैठारी गरेको हातहतियारको किसिम, विवरण र परिमाण। हातहतियार कसैलाई बिक्री गरेको भए खरिद गर्ने व्यक्तिको नाम, फर, वतन, नागरिकता वा राहदानीको नम्बर र जारी भएको मिति तथा स्थान। हातहतियार वा खरखजानाको कारोबार गर्ने व्यक्तिले उपदफा 2 बमोजिमको अभिलेख हातहतियार तथा खरखजानाको नियन्त्रण वा प्रशासन गर्ने अधिकारी, मुद्दाको अनुसन्धान गर्ने अधिकारी वा अदालतले मागेको बखत देखाउनु वा पेश गर्नुपर्नेछ। इजाजत पत्र प्राप्त गरी हातहतियार वा खरखजानाको व्यावसायिक कारोबार गर्ने व्यक्ति बाहेक अन्य कसैले हातहतियार वा खरखजानाको कारोबार गर्नुपर्दा सम्बन्धित जिल्ला प्रशासन कार्यालयको स्वीकृति लिई गर्नुपर्नेछ। उपदफा 1, 3 वा 4 विपरीतको कार्य गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 134 आणविक, रासायनिक, जैविक, जीवाणुयुक्त वा विषालु हातहतियार उत्पादन वा कारोबार गर्न नहुने। कसैले कुनै पनि प्रकारको आणविक, रासायनिक, जैविक, जीवाणुयुक्त वा विषालु हातहतियारको निर्माण, उत्पादन, खरिद, बिक्री, प्राप्ति, स्वामित्व धारण, हस्तान्तरण, भण्डारण, सञ्चय, ओसार पसार वा निकासी वा पैठारी वा त्यसको लागि लगानी वा व्यवस्थापन गर्न वा गराउनु हुँदैन। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि रासायनिक हातहतियार भन्नाले सम्वत 2049 साल पौष 29 गते 13 जनवरी 1993 का दिन पेरिसमा सम्पन्न भएको रासायनिक हातहतियारको विकास, उत्पादन, सञ्चय तथा उपयोगको प्रतिबन्ध गर्ने तथा त्यसको विनाशका सम्बन्धमा व्यवस्था भएको महासन्धि Convention on the Prohibition of the Development, Production, Stockpiling and Use of Chemical Weapons and their Destruction परिभाषा गरे बमोजिमको रासायनिक हातहतियार सम्झनुपर्छ। जैविक वा विषालु हातहतियार भन्नाले सम्वत 2028 साल चैत्र 28 गते 10 अप्रिल 1972 का दिन लन्डन, मस्को र वासिङटनमा सम्पन्न भएको जैविक, जीवाणुयुक्त र विषालु हातहतियारको विकास, उत्पादन तथा सञ्चय प्रतिबन्ध तथा त्यसको विनाशका सम्बन्धमा व्यवस्था भएको महासन्धि Convention on the Prohibition of the Development, Production and Stockpiling of Bacteriological, Biological and Toxin Weapons and on their Destruction परिभाषा गरे बमोजिमको जैविक, जीवाणुयुक्त वा विषालु हातहतियार सम्झनुपर्छ। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 20 वर्षसम्म कैद र 2 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 135 कसुरसँग सम्बन्धित चल अचल सम्पत्ति जफत हुने। यस परिच्छेद अन्तर्गतको कुनै कसुर भएकोमा त्यस्तो कसुरसँग सम्बन्धित हातहतियार र खरखजाना र त्यस्ता हातहतियारको उत्पादन गर्ने, राख्न वा ओसार पसार गर्ने, राख्ने वा ओसार पसार गर्ने यन्त्र, उपकरण, औजार वा सवारी साधन र त्यस्तो हात खरखजानाको खरिद बिक्रीबाट प्राप्त रकम र त्यसबाट बढाएको रकम जफत हुनेछ। तर ढुवानीको साधन वा सवारी साधनको धनीले हातहतियार वा खरखजाना ढुवानी भएको कुरा निजलाई थाहा नभएको प्रमाणित गरेमा त्यस्तो सवारी साधन जफत हुने छैन।
दफा 136 क्षतिपूर्ति भराउने। कसैले यस परिच्छेद अन्तर्गतको कुनै कसुर गरेको कारणबाट कसैको जीव वा सम्पत्तिको हानि नोक्सानी भएको रहेछ भने कसुरदारबाट पीडित व्यक्तिलाई त्यसको मनासिब क्षतिपूर्ति भराइदिनु पर्नेछ। दफा 137 हदम्याद। दफा 132 अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको मितिले 3 महिनाभित्र र यस परिच्छेद अन्तर्गतका अन्य कसुरमा त्यस्तो कसुर भए गरेको थाहा पाएको मितिले 6 महिनाभित्र, 6 महिना नाघेपछि उजुर लाग्ने छैन।